हेलो हेलो साथी हो, हिजो हामी सगरखण्ड उसिने, आज के अरे खन्नु गएँ, आज चाहिँ पकाउनु थालेछ हाँडीमा। यी हेर्नुहोस् है, कालो हाँडीमा मेरो हात त्यस्तै कालो भइसकेको छ है, यस्तो भएको छ हात। दिनभरि घाममा सगरखण्ड खन्यो, अनि के के खनेछ हेर्नु होला। अर्ग्यानिक यस्तो पिरालो, यस्तो पुस्तकारी भन्छ यसलाई हामीले होइन, गाउँतिर हाम्रो खाजा खाने यो हो। अनि हेर्नु यस्तो, यी यस्तो यस्तो पो छ त है, यो छिप्पेको है, यो यस्तो पिरालो पनि खनेर ल्याएको ल, यस्तो पिरालो हुन्छ हाम्रोतिरको। यो अब केलाई कुलाई गरेर मजाले उसिन्ने र खाने हो साथी हो। अनि हजुरहरूलाई मेरो आमाज्यू आउनुहुन्छ आज, भान्जी, आमाज्यू, नाति दुईजना आउनुहुन्छ। मैले चाहिँ हिजो खनेको इस्कुसको तरुल, इस्कुसको तरुल है, यो मुनिको यो तरुल पकाउँदैछु। हजुरहरूले पनि हेर्नुहोला, यस्तो खानुहोला तपाईँहरूले पनि है। यस्तो पकाएर खानुपर्छ क्या, अर्ग्यानिक। हामीले पालेको लोकल कुखुराको मासु पकाएको छु, अनि आफैले बनाएको गुन्द्रुकको अचार, यहाँ दाल होइन, यहाँ साग होइन।
बा आज भेरी एक्साइटेड हुनुहुन्छ है। अनि हाम्रो के भन्छ अरे, मेरो चाहिँ फुपू आमा आउँदै होइसिन्छ, त्यही भएर अब म चाहिँ एकदमै म पनि एक्साइटेड छु, अनि बा एकदम एक्साइटेड होइन, हो भन्छ न?
हो हो, अब के।
एकदम खुसी हुनुहुन्छ होइन? म त खतरा मान्छे हो, डन।
खतरा, डन।
अनि यहाँ आमा?
म झन् धेरै डन।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
डन, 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 डन आयो डन।
200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ की वजह से।
म चाहिँ आमाजी आउने भएर खुसी भएँ क्या, भान्जी।
अनि त्यसपछि बा चाहिँ एकदमै एक्साइटेड, किनभने एउटा मात्र दिदी हुनुहुन्छ नि त उहाँ। त्यही भएर पनि होला। अनि बा चाहिँ जानुभयो।
नमस्ते साथी हो, गुड मर्निङ। आज बिहान बिहानै म चाहिँ एक्साइटेड भएको छ क्या।
अच्छा।
एक्साइटेड भएको छ।
तो क्या नाचूं मैं?
किन थाहा छ? मेरो आमाज्यू दिदी बुढी मान्छे आउनुहुन्छ हाम्रो घरमा, 90 वर्ष पुग्नु लाग्नु भएको छ, त्यही भएर खुसी लागेको छ, हाम्रो घरमा पनि पाहुना आउनुहुन्छ।
Meanwhile.
दादा आउनु भएको छ उता, दादा दर्शन भन्ने हो। दादा दर्शन।
दर्शन, दर्शन।
हो है, म त ट्याक्सीमा आउने होला भन्ने ठाने।
हजुर?
कान्छो हेर्नु, कान्छो, कान्छो त कान्छो नि दादा हो तिम्रो।
दर्शन, दर्शन।
नमस्कार। खोइ मम्मी?
म नसर्छु।
ल, ढोक्छु रे, ढोक्छु रे।
नमस्ते।
अनि दादालाई पनि त्यसै गर, दादालाई पनि त्यसै गर। घुमाएर उता राख्नु न बाबु। ऊ हान त दिदी भाइ।
जानु न हजुर।
दिदी भाइ भेट भएको।
नजिक आइ, नजिक जाने।
जाऊ, नजिकै जाऊ। अनि बा कस्तो भएको छ, खुसी भएको छ छैन भनेर सोध।
बा कस्तो लाग्यो त, कस्तो?
मलाई राम्रो लागेको छ, मेरो दिदी आउनु भएको छ। दिदी भाइ।
दर्शन।
दर्शन, दर्शन। ल। पहिला पिसाबहरू।
ल, दिदी दर्शन। ल, खुट्टामै ढोक्छु।
अब जमानामा।
दिदी नआइदिएर कस्तो पिर परेको थियो भाइलाई, अब दिदी नआउने रहेछ भनेर।
होइन, जाडो महिनामा यता र उता होटलहरू तातो मिलिराखेको हुन्छ, जुत्ता लगाएर हिँड्नुहोस्।
हिँड ल।
सबै हुन्छ।
के कोसेली आयो? कोसेली, रोटी हेर त। हाम्रो गुरुङहरूको चाहिँ रोटी नबोकी नहुने रहेछ क्या कोसेली। हेलो गाइस।
यो चाहिँ तनहुँको
तनहुँको माइली भान्जीको कोसेली। यो चाहिँ गाउँको घिउ।
चौरी गाईको।
चौरी गाईको घिउ। यो चाहिँ साइली भान्जीको यो कोसेली, यो हेर। कोसेली आइपुग्यो हाम्रो घरमा। ल, बस्नुहोस्, बस। तातो पानी ठिक्क पारेको छ मैले।
नाति यतापट्टि मैले कुनामा राखेको।
हात धुनु, त्यो चाहिँ बोजूको माथि बोजूको यो माथि लगाइदिन्छु।
धेरै बेर।
सो अब चाहिँ भात खाँदै हुन्छौँ।
ज्वाइँलाई ल्याउनु पर्ने, ज्वाइँ कहाँ गयो त फेरि?
दादाहरूलाई, यो चाहिँ दादाहरूलाई खाना है। हात धो बाबु, भोक लाग्यो होला, यतिखेरसम्म भइसक्यो। भन न।
सबैजना खाइरहेछ।
गुन्द्रुकको अचार ढिँडो खुब मिठो छ है।
अँ है, नानी कस्तो लागिरहेछ त ढिँडो?
मिठो छ, मिठो एकदम, लोकल कुखुराको मासु।
अलि झिलिमिली भयो।
खसीको के अरे?
अलि झिलिमिली भयो।
इस्कुसको जरा।
कस्तो मिठो छ होइन नानी? लोकल कुखुरा मासु हो नानी।
अँ, लोकल कुखुरा
मासु नै छैन, सबै हड्डी न हड्डी।
होइन, लोकल त यस्तै हो नि माइजू।
ए,
ठिक छ, तर गुन्द्रुक मिठो भएछ।
आउनु न त यहाँ बस्नु। हाम्रो बुढा फेरि मन
लोकल कुखुरा भन्दा गुन्द्रुक मिठो भएछ।
2 hours later.
भेजको लागि हो।
भटाभट हुँदैछ। म यसो खाएर पनि चेक पनि गर्नु पऱ्यो गाइस, होइन? यसरी।
गाइस, मैले खाइछु।
मिठो छ?
गाइस, मैले खाइसकेँ मैले चाहिँ। गाइस,
पछाडिबाट खिचिदिनु पऱ्यो कोही कोही मान्छेलाई।
मैले
अगाडिबाट मान्दैन।
बास्ना आउँछ नि कस्तो
है, मैले कस्तो
घिउ।
अब यो
यसलाई चाहिँ बफ मोमो एउटा हातले गर न हौ।
दुइटा हातले गर्ने नि गाइस। कच्चङ कच्च लगाएर अहिले खाएर देखाउँछु, मुकबाङ गर्छु साथीभाइ।
तर बाई the way हामी भेजिटेरियन होइन।
बनाउँदा मिलिहाल्छ।
तिमी चाहिँ भेजिटेरियन भएर
भएर पनि म बुढोलाई अब के गर्ने, मेरो बुढोको चाहिँ फेरि फरमाइस, प्रेग्नेन्ट आइमाईहरू जस्तै हुनुहुन्छ, पिरो टक्का टुक्का च्याट्ट खाने मात्र भन्नुहुन्छ।
मोमो बनाउने विशेषज्ञ को हो भने माइजू त अब पहिलाको
विशेषज्ञ हो, मम्मी हो नि। मलाई त के आउँदैन, म त मोल्ने हो।
मोमोको डक्टर त हो पहिले त म त।
छिटो मोलेर ल्याइ केटी, पिठो
गर्दा गर्दा जान्ने रहेछ कि, एक दिन भएन अर्को दिन मिलाउने, अर्को दिन भएन अर्को दिन
त्यही भएर त मान्छेले अफिसहरूमा एक्सपिरियन्स किन राख्छ त? त्यही अब पहिला पहिला कारणै त्यही हो नि।
कारणै त्यही हो।
भयो त।
ल गाइस, अब यति हो मोमो चाहिँ।
अनि अरू सानो भाँडामा हाल न।
अब एउटा सानो भाँडामा हालिन्छ।
Meanwhile.
कस्तो छ नानी?
एकदम मिठो छ मोमो।
अँ।
बफ मोमो।
है, ज्वाइँलाई चाहिँ बिचरा भएन, थाहै भएन हामीलाई त।
थाहै भएन।
नत्र त कुखुराको ल्याउँथ्यो नि।
थाहै
है।
होइन, उसले त्यो बफ छोडेको अनि।
अञ्जलीको चाहिँ थाल रित्तै है, खाइसकेको छ।
सेट हो यो।
हो।
साढे पर्ने होइन?
अनि हाम्रो नानी चाहिँ उता टिङटिङ र नानी चाहिँ फेरि मुख जुदाउनु पर्ने रे, हेर्नु न।
यहाँ चाहिँ अब बनाउनु छ।
ल, मिठो छ है नानी?
एकदम मिठो छ।
कस्तो आफै बनाउने, आफै
आफै टेस्टी बन्ने बस्ने।
टेस्टी बन्ने बस्ने।
स्टाइल चाहिँ यस्तो छ।
मिठो छ अञ्जली? कस्तो छ? दामी।
मिठो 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 छ। आमी।
खानाको लागि चाहिँ पानी पनि छ होइन। अझ फेरि खानुहुन्छ भने यहाँ पनि अर्को पनि छ मोमो गाइज, मोमो। यो चाहिँ भेज मोमो पाक्दैछ।
भेज मोमो चाहिँ मिठो।
भेज मोमो मिठो छ अरे हुन्छ अञ्जली अहिले।
अब तपाईँहरूलाई नि खानु मन छ भने यसै गरेर बनाएर खानु होला। बफ मोमो भन्नु। अञ्जली अलिक खाने, नानी अलिक खाने। छ छ होला नि।
पाकेको चाहिँ छैन, काँचो छ।
पाक्दैछ।
मोमो बनाएर खाएर पुरा गाला नि रातो भएको छ कि मेरो, पुरा रातो देखाएको।
रातो रातो देख्छ।
आफै गऱ्यो आफै खायो होइन बिचरा।
घाममा बस्यो।
मामा घर आएको रे, दुःख पाइयो।
के को दुःख पाउनु, यो सिप पो हो त, सिप सिप प्रदर्शन।
ये बड़ी अच्छी बात कही आप।
सिपको प्रदर्शन है। ए मम्मीलाई ल्याइदियो छोराले।
ओ कान्छा, ओ my God, को यस्तो गर्छ अनि?
मन परेन।
अगायो। अनि किन ओभर थापेको सानो? मम्मी चाहिँ के ट्याङ्कर सोचेछ क्या तैँले?
गजब बेइज्जती है।
मसँग।
तिमीहरूले पानी हाल्यो भए यो पिठो नि गिलो हुन्छ नि, थाहा छ? मोमोको त त्यो पिठो नदलिकन बनाउनु पायो भने सबभन्दा टेस्टी हुन्छ नि मोमो त।
के अरे?
बेल्दा पिठो दलेन भने राम्रो हुन्छ। मोल्ने बेलामा नि म आइपुगेको थिएँ ट्याक्क, अनि यिनीहरू पानी नहाल है भने।
मैले 350 रुपियाँ प्लेटको मोमो खाएँ।
औकात में रह।
आज
किनभने थकाली सेट रह्यो भनेर चाहिँ।
350 रुपियाँकोमा चाहिँ जस बढी हुँदो रहेछ मोमो होइन, त्यही भएर यहाँ झन्डै 15वटा जति थियो भनौँ।
12वटा थियो त्यहाँ, चारवटा भेज मोमो अनि सातवटा चाहिँ।
अब जाऊ पढ्नलाई।
Yes, I'm going. मेरो हिस्ट्री बाँकी छ, अन्त बाँकी छैन।
सोसियल पनि।
त्यही भएर चाहिँ।
अहिले त अनि बोर्डिङमा नि नेपाली निकालेको
2081 ब्याचहरू चाहिँ प्लिज कमेन्ट गर्नु होला।
लाइक कमेन्ट गरिदिनु होला। मोमो खानु मन लाग्यो भने यसै गरी तपाईँहरू पनि बनाएर खानु होला भन।
भनिहाल न।
सामाजिक एक्जाममा अगाडि मोमो खानु भयो, 100मा 100% A+ है।
व्यस्तता हुँदा हुँदै पनि मोमो बनाएर खाइयो हामीले भन न, पढ्दै पढ्दा पनि गर्दा पनि।
भेज मोमो चारवटा खाएँ मैले, खाएँ। आज भेज मोमो मिठो थियो।
मलाई दिएको छ ल्याएर हाल्दै धेरै भयो।